पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानका मेयर अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भनेका थिए, म मर्दा मलामी भोग कोही पनि आउनु पर्दैन, तर देश बनाउनु बोलाउँदा चाहिँ आउनु है, सबैजना आउनु है भनेर भनिरहँदाखेरि ठिक त्यसकै विपरीत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ म मर्दाखेरि लावा लस्कर होस् मेरो मलामीहरू भनेर भन्ने आशयको अभिव्यक्ति दिनुभएछ। खास के हो सर यो चाहिँ?
अब हेर्नुहोस्, त्यही भएर विश्वका ठुला महानतम दार्शनिकहरूले मृत्यु चिन्तन वा मृत्युको फिलोसफी प्रतिपादन गर्दा पनि समाजवादी खालको मृत्यु चिन्तन र पुँजीवादी निम्न पुँजीवादी मृत्यु चिन्तनमा आकाश जमिनको फरक छ भनेर त्यत्तिकै भन्नुभएको रहन्छ। हुन त हर्क साम्पाङज्यूले रवि लामिछानेको देखासेखी गरेर अहिले भर्खरै भनेको होइन कि रवि लामिछानेले चाहिँ हर्क साम्पाङज्यूको मृत्यु चिन्तनलाई काउन्टर दिने गरी देखासेखी गरेर एक वर्ष अगाडि हर्क साम्पाङज्यूले जुन महान उद्गार महावाणी व्यक्त गर्नुभएको थियो, मृत्यु चिन्तन मृत्यु दर्शन प्रकट गर्नुभएको थियो, जीवन दर्शन जस्तै हो, त्यसलाई काउन्टर हुने गरी उत्पात महत्वाकांक्षाले वशीभूत भएर मानव संसारको सबभन्दा फेमस व्यक्ति हुने एउटा उग्र प्रचार मोहले वशीभूत भएर उहाँले भर्खरै तपाईँले भने जस्तै के भन्नुभएछ भने रवि लामिछाने बित्दाखेरि मर्दाखेरि संसारमा सबभन्दा ठुलो शव यात्रा होस्, मलामी हुन्। उहाँले केही समय अगाडि एउटा रेकर्ड बनाउनु भएको थियो, सबभन्दा लामो इन्टरभ्यू गर्ने। हुन त रेकर्डहरू तोडिनको लागि बन्छन्, उहाँको रेकर्ड पनि तोडिसकेको छ, Guinness Book of the World रेकर्डमा नाम लेख्नु भएको थियो। अब फेरि अर्को रेकर्ड कायम गर्न मन लाग्यो अरे उहाँलाई। त्यो भनेको के भने मृत्यु पश्चात आर्यघाटमा आजसम्म नेपालको मात्रै होइन विश्वको इतिहासमा नभएको मलामी उहाँको मृत्युमा होस् भन्ने उहाँको कामनाले के व्यक्त गर्छ भने उहाँभित्र रहेको निम्न पुँजीवादी प्रचार मोहलाई प्रकटीकरण गर्छ। उहाँको जीवन बाँच्दा कुर्सी मोह त कति छ भन्ने कुरो सबैले बुझेका छन्। म प्रधानमन्त्री हुन जन्मिएको मान्छेसम्म भन्नुभएको छ। अब मरेपछि पनि अब हर्क साम्पाङज्यूको ठिक विपरीत छ। हर्क साम्पाङज्यू भन्नुहुन्छ जीवनको सार्थकतालाई कायम गर्नुपर्छ। उहाँ हर्क साम्पाङज्यू एक दिन जरुर बित्नुहुन्छ। धरतीमा जन्मिएको न ट्रम्प अमर छन् न कोही अमर छ, न सी जिनपिङ, न हर्क साम्पाङ, न रवि लामिछाने, न तपाईँ न म। हर मान्छे एक दिन मर्नेछन् र मर्दाखेरि कति मलामी आए, विवाहमा कति जन्ती आए मलाई गन्ने सोख छैन। अब मरेपछि त डुमै राजा पनि भन्छन्। त्यसकारण बाँचुन्जेल मलाई साथ दिनु है, मलाई मरेपछि खचाखच मलामीको भिड आइरहनु पर्दैन, संस्कार अनुसार सामान्य सद्गत गरे हुन्छ उहाँलाई भनेर उहाँले भन्नुभएछ। अब ठिक विपरीत त्यही देखासेखी गरेर काउन्टर दिनुहुन्छ त रवि लामिछानेको चिन्तन हेर्नु त, उहाँको चाहिँ समाजवादी सोच देखियो। मृत्युपछि पनि उहाँलाई अमरताको कामना भएन, रवि लामिछानेलाई चाहिँ अमरताको कामना भयो। यही रूपमा जाने हो भने रवि लामिछानेले केही दिनपछि के घोषणा गर्न सक्छन् थाहा छ? मरणोपरान्त मरिसकेपछि नेपालको नोटहरूमा उनको फोटो छापियोस्, उनले भले प्लस टूसम्म पढेको भए पनि, एसएलसीसम्म पास गरेको र प्लस टूसम्म पढेको भए पनि रवि लामिछाने विश्वविद्यालय कायम गरियोस्, रवि लामिछाने मार्ग सडक कायम गरियोस्, रवि लामिछाने बस्ती खडा गरियोस्, रवि लामिछानेको नाउँमा टावरहरू बनोस्, जसरी बीपी कोइराला मदन भण्डारीको नाममा बनेको छ। अनि रवि लामिछानेले गरेको यो भविष्यवाणी चाहिँ अत्यन्तै उटपट्याङ र हावादारी छ। किनभने तपाईँ कल्पना गर्नुहोस्, नेपालको जनसङ्ख्या अहिले 3 करोड छ हो। अब रवि लामिछानेको आयु लामो होस्, उनी पुरा आयु 100 वर्ष बाँचेछन् भने पनि अब उनले जम्मा बाँच्ने 52 वर्षको भइहाले, अब 100 वर्ष छ भने पनि अब उनी 47-48 वर्ष बाँच्छन्। त्यतिन्जेलसम्म नेपालको जनसङ्ख्या 4.5 करोड होला मानौ। अनि त्यसमध्ये पनि नेपालमा रोजगारी छैन, यस्तै गडाङगुडुङ छ, 3 करोड मान्छे त्यतिखेर होला नि। अनि उनको सद्गत काठमाडौँमा गर्नु पर्ला। अनि के रवि लामिछानेको लागि विश्व रेकर्ड तोड्ने गरी हलिउड स्टारको भन्दा माइकल ज्याक्सनको भनिन्छ, अहिलेसम्म मानव इतिहासमा माइकल ज्याक्सनको भन्दा ठुलो शवयात्रा कसैको पनि छैन र भारतको इतिहासमा बाल ठाकरेको भन्दा ठुलो कसैको पनि छैन। कल्पना गर्छन् अमिताभ बच्चन वा शाहरुख खान भोलिका दिनमा बिते भने सबभन्दा ठुलो शवयात्रा त्यहाँ निस्किनेछ। अब तपाईँ कल्पना गर्नुहोस्, अमिताभ बच्चनको शवयात्रा नेपालको जनसङ्ख्या जति निस्किन पनि सक्छ, किनभने 125 करोड त अहिले पनि छ। भन्नाले जनसङ्ख्याको हिसाबले सबै हिसाबले संसारको सबभन्दा ठुलो शव यात्रा मलामी उनको मृत्युपरान्त निस्किन्छ, यस्ता हावादारी कुरा गर्ने हो। एक त तथ्यगत रूपमा पनि मिलेन, दोस्रो दार्शनिक रूपमा पनि उनी रङ बक्समा छन्। मृत्यु चिन्तनै उनको महत्त्वाकांक्षी छ, गलत छ र रवि लामिछानेमा अमरताको भोग छ। यो भोगले गर्दा उनी जथाभावी बोलिरहेका छन् भन्ने देखिन्छ।
अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका आफ्नै सहोदर दाजु हरिशरण लामिछाने जो हुनुहुन्छ, उहाँले त भन्नुभएछ नि त तपाईँको रवि भाइ गलत छ, हर्क साम्पाङ सही छ भनेर भने अरे भनेको मैले सुने। सर के यो सही हो, सत्य हो? के छ तपाईँसँग केही जानकारी छ?
तपाईँलाई मैले एउटा बाल्यकालीन स्मृति सेयर गर्छु। मेरो त बुढो मावली, म टिका लाउन जान्थेँ। रवि लामिछानेजी र हरिशरण लामिछाने मेरो आमाको मामाको छोरा, बुढा मावली। त्यहाँ टिका लाउन जाँदा हामी बुद्धिकृष्ण लामिछानेज्यूको घरमा पनि जान्थ्यौँ क्या, आमासँग। आमाको मावली, मेरो बुढो मावली। अनि घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर कसलाई दिउँ यो जोबन भन्ने यो गीत गाउने महान लोकगायक बुद्धिकृष्ण लामिछानेजी, हरिशरणजीको आफ्नै अङ्कल।
बुद्धिकृष्ण भने चाहिँ को फेरि? ए हजुर।
अनि त्यहाँ घाइरो गहिरो हामीले सुन्थ्यौँ कि हरिशरण लामिछानेले आफ्नो भाइलाई कलेज राम्रो पढोस् भनेर सुधार्ने धेरै कोसिस गर्नुभयो, बिग्रिएर हिँड्छ भन्ने चिन्ता व्यक्त गर्छन् भनेर हामी सुन्थ्यौँ। हेर्नुहोस् अघि अब स्कुलले जीवनमा पनि हरिशरण लामिछाने मेधावी विद्यार्थी। मैले अलिकति ब्याकग्राउन्ड बाँधी यस बानेमा कि दुईटामा के फरक छ भनेर। हरिशरण लामिछानेले अहिलेसम्म इमानको रोटी खाएको हो, रेडियो नेपालमा जाहिर गर्नुभयो। आवाज पनि हरिशरण लामिछानेको धेरै मिठो छ। रेडियो नेपालको अङ्ग्रेजी समाचार वाचक, राम्रो कार्यक्रम प्रस्तुता। रेडियो नेपालको जागिर र शिक्षकको जागिरमा सुखानी तलब हुन्छ भन्छन्, कि त हाकिम हुनु पर्यो ठुलो होइन छ्याकन मार्नको लागि, नत्र त्यो चान्स हुँदैन। हरिशरण लामिछानेले जिन्दगीभरि सुखा रुखा तलबमै चित्त बुझाएको, रिटायरमेन्ट लिनुभयो। त्यसपछि केही समय अगाडि जब रासपा गठन गर्नुभयो रवि लामिछानेले, सत्तामा पुगिसकेपछि हरिशरण लामिछानेको एउटा इन्टरभ्यू आयो, मेरो भाइ रवि लामिछाने पोलिटिकली इनकरेक्ट छ भनेर उहाँले इन्टरभ्यू दिएपछि हङ्गामा मच्यो। त्यतिखेर अहिलेभन्दा ज्यादा रवि लामिछानेका फ्यान फलोवर्स थिए। अब उनीहरूले चाहिँ रवि लामिछानेलाई बढी बुझे जस्तो हाम्रो भगवान्लाई गाली गर्ने, यो दाईको नाउँमा कलङ्क हो, खबरदार यसलाई गाली गरौँ भनेर तथा नाम आमचकारी गाली गरे। अब भाइले भन्दा दाईलाई, दाईले भन्दा भाइलाई कसैले चिन्न सक्छ? त्यही भन्छु के। अब उहाँले राम्रोसँग चिन्या होला नि त। त्यही बेलामा पनि उहाँले हर्क साम्पाङज्यूले पार्टी गठन नगर्दा पनि मलाई हर्क साम्पाङजीको कामहरू मनपर्छ भन्नुभएको थियो। हर्क साम्पाङजीले ढुङ्गा बोक्न सुरु गरिसक्नु भएको थियो, श्रम अभियान चलाउनु भएको थियो। त्यसको धेरै लामो समयपछि हुन त त्यतिखेर उनी कुण्ठित भएको, रवि लामिछानेले नातावाद नेपोटिजम लागू गरेर उनलाई पद नदिलाएको, त्यसमा उनी कुण्ठित भएको, उनको केही एक्सपेक्टेसन सपनाहरू पुरा नगरेको, मालदार ठाउँमा नियुक्ति नदिएको हुनाले चिडिएको भनेर भने। अब पढाइको हिसाबले पनि अब्बल दर्जाको पढैया हो हरिशरण लामिछाने। सम्भवतः उहाँले ब्याचलरमा टप गर्नुभयो मेजर इङ्ग्लिसमा, रेडियो नेपालमा आकर्षक जागिर पाउनुभयो। रवि लामिछाने +2 छिचल्न नसकेर कलाकार हुँदै सानोतिनो उ गरेर अमेरिका छिचोलिया हो। अनि हरिशरण लामिछानेले सधैँभरि नेपालको महान नागरिकता सिरानीमा राखेर सुत्नुभयो, उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो। रवि लामिछाने अमेरिका गएर नेपालको नागरिकता त्यागेर त्यहाँको नागरिक बनेर फेरि नेपाल रिटर्न गरेर चमत्कारिक ढङ्गले प्रगति गर्दै उप प्रधानमन्त्री बन्नुभयो, त्यो पनि दुई दुईचोटि। अब त्यसपछि अहिले आएर तपाईँले अहिले ठिक भन्नुभयो कि हर्क साम्पाङज्यूको श्रम अभियान चमत्कारिक छ। हुन त लेटेस्ट टेक्नोलोजीको जमानामा मान्छेले टेक्नोलोजी प्रयोग गरेर काम गर्ने बेलामा श्रमबाट पनि धेरै राम्रा काम गर्न सकिन्छ भन्ने कुराको मिसाल उदाहरण हर्क साम्पाङज्यू बन्नुभयो भनेर उहाँको मुक्त कण्ठको तारिफ उहाँले गरिरहँदा कतिपयले कमेन्ट कुदाए, ल हेर भाइ दाई भनेको त राम लक्ष्मण जस्तो हुनुपर्छ, यो त भाइकै ईर्ष्या गर्ने मान्छे रहेछ, हर्क साम्पाङज्यूको पार्टीमा छिर्छ कि क्या हो? अनि हल्ला पनि चलाए, हर्क साम्पाङजी अझ के अरे हरिशरण लामिछाने हर्क साम्पाङको पार्टीमा छिरेर रवि लामिछानेसँग चुनाव लड्ने टक्कर लिने हल्ला पनि चलाए। I don't think so, त्यो तहसम्म कुरा पुगेको छैन होला, राजनीतिक तहमा छैन।
तर एउटा कुरा प्रश्न छ, हरिशरण लामिछाने राजसभा मन पराउनुहुन्न, हरिशरण लामिछाने रवि लामिछाने मन पराउनुहुन्न। 1.5 घन्टाको पोडकास्टमा काहीँ पनि रवि लामिछानेको तारिफ गर्नुभएको छैन। इभन उहाँ जेलमा थुनिँदा पनि भेट्न नगएको कुरा स्वीकार गर्नुभएको छ। र हर्क साम्पाङज्यूको उहाँले खुलेआम तारिफ गर्नुभएको कुरो अब मान्छेलाई हाइपोथेटिकल लाग्ला, म सानो भिडियो पनि प्रमाणको रूपमा पेश गर्न चाहन्छु, यो सुनौ पहिला। एकदम भारी भरकम आवाजका साथ भन्नुभएको छ।
हर्क साम्पाङ अब उहाँले उठान गरेको जुन श्रम संस्कृतिको विषय छ नि, जनश्रमदानबाट सार्वजनिक कामहरू गर्ने भन्ने हाम्रो नेपालको एउटा परम्परा पनि थियो। पछि अब आधुनिकीकरण हुँदै गयो, सहर पनि आधुनिकीकरण गर्दै जाँदाखेरि त्यो परम्परा अलिकति टुटेको थियो र अहिले यो बदलिँदो परिप्रेक्ष्यमा हैन, यत्रो टेक्नोलोजीहरू अगाडि आइसकेको अवस्थामा पनि फिजिकल्ली मान्छे उपस्थित भएर पनि धेरै कामहरू चाहिँ दिन सकिँदो रहेछ भन्ने जुन उदाहरण नै उहाँले गरेर देखाउनु भयो, त्यो अत्यन्तै राम्रो भन्छु।
ल अब यो लामो छ, उहाँले के निष्कर्ष निकाल्नुभयो भने यत्रो लेटेस्ट टेक्नोलोजी 21st सेन्चुरीमा विकास भएको छ, यस्तो बेलामा पनि हाम्रो परम्परागत जुन मान्यता थियो फिजिकल श्रम गरेर इन्फ्रास्ट्रक्चर भौतिक संरचनाहरू बनाउने, त्यो कुरोको कडी टुटेको थियो। अहिले आएर उहाँले त्यो कडी जोडेर, भाव यही छ, भाषा नभए पनि हर्क साम्पाङज्यूले अत्यन्तै राम्रो काम गर्नुभएको छ भनेर मुक्त कण्ठले तारिफ गर्नुभएको छ।
होइन, कतिपयले के भन्छन् भन्दाखेरि रवि लामिछाने र हरिशरण लामिछाने चाहिँ पार्टी नै अलग भएर पनि यो चाहिँ भाइको विपक्षमा उभिन्छ भन्छन् नि त, त्यो हो?
होइन, पार्टी अलग भन्दा पनि हरिशरण लामिछाने भनेको मैले बुझेको, मेरो त नातेदार पनि हो, अहिलेसम्म इमानको रोटी खाएको, अनि बेइमानको कुनै छ्याकन नमारेको, छक्का पन्जा नजान्ने, लपन छप्पन नगर्ने, ढाँटछल नगर्ने, देशलाई माया गर्ने, सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने, कसैको चाकडी चुक्ली नगर्ने र एक हिसाबले भन्नुपर्दा असल व्यक्तिको रूपमा, प्रतिभाशाली व्यक्तिको रूपमा, सिधा व्यक्तिको रूपमा म चिन्छु। उहाँले सिधा मान्छेले सिधा जवाफ दिएको। त्यो पार्टीका कुरा भन्नाले हरिशरण लामिछानेले घोषित रूपमा पार्टी बनाएर त्यस्तो चकाचौध गरेको अवस्था होइन। तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूप्रतिको उहाँको यो श्रद्धा, विश्वास, इमान्दार विश्वास हो, निस्वार्थ विश्वास हो, निस्वार्थ तारिफ हो। यसमा न उहाँको हर्क साम्पाङज्यूसँग भेट भएको छ। अब हर्क साम्पाङज्यूले स्वागत गर्नुपर्ने मान्छे उहाँ पनि हो भन्छु म, किनभने
अब यति बेला अर्को पनि चर्चा छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एकता सभा थियो, त्यो सभामा सभापति रवि लामिछानेले चाहिँ उक्त पार्टीको नेता स्वर्णिम वाग्लेलाई भनेछन्, डाक्टर साहब अब तपाईँको बजेट लेखन सुरुवात गर्नुहोस् भनेछ। यसले चाहिँ के भन्छ भन्दाखेरि कन्फिडेन्सको साथ हामी सत्तामा पुग्छौँ, हाम्रै सरकार हुन्छ भन्ने देखायो होइन। के अबको चुनावमा रासपाकै सरकार बन्छ, के लाग्छ जस्तो तपाईँलाई?
यस्तो हो, अहिले स्वर्णिम वाग्ले लगभग घाइते अवस्थामा हुनुहुन्छ।
किन?
तपाईँलाई अचम्म लाग्ला यो सुन्दा।
ए
र भलै स्वर्णिम वाग्ले एमसिसीका मतियार हुन्, अब एमसिसीको मतियार ठानेर मानेर जानेरै यो हो भनेरै स्वागत गरे हो नि त रवि लामिछानेले। तपाईँ एमसिसी भित्राउने मान्छे, तपाईँ गगन थापाको अनन्य मित्र
होइन, कुलमान पनि त एमसीको पक्षकै मान्छे हो।
भन्दैछु, एमसिसी वाला नि ल्याउनु भयो उहाँले। तपाईँ सबथोक हो, तपाईँ प्रो अमेरिकन हो, तपाईँ विगतको कङ्ग्रेस हो, तपाईँ लिबरल डेमोक्राट, तपाईँ समाजवादीहरूको आलोचक हो, तर तपाईँ मलाई चाहिन्छ, आउनुहोस् डाक्टर साहब भनेर भित्र आएको। त्यो भित्राउँदा रवि लामिछानेलाई यो पनि थाहा छ कि प्रो अमेरिकनको रूपमा उनी धेरै हाई प्रोफाइल मान्छे हुन् र मैले ढाँट्नु हुँदैन कि रवि लामिछाने त नेपालको नागरिकतै त्यागेको व्यक्ति पनि हो। हुन त स्वर्णिम वाग्लेको पनि डबल डुअल सिटिजनसिपको कुरा गर्छन्, तर अहिलेसम्म स्वर्णिमले नागरिकतै त्यागेको चाहिँ हामीसँग प्रमाण छैन।
हो।
युवराज सफलले त नागरिकता त्यागेको भनेर मसँग स्पेस फोर्स केसँगको टेलिभिजन इन्टरभ्यूमा भन्नुभएको छ भियतनामी मूलको महिला बिहा गर्दा पछि अमेरिकाको सिटिजन लिएको भनेर भन्नुभएको छ, तर त्यो कुरा हड्कमको रूपमा हङ्गामाको रूपमा आएको छैन। र अब त्यति हुँदाहुँदै जब स्वर्णिम वाग्ले सम्पूर्ण हिसाबले प्रो अमेरिकन हो, प्रो इन्डियन हो, मोदीसँग पनि राम्रो सम्बन्ध छ, उनी 24 क्यारेटका देशभक्त होइनन् भन्ने थाहा पाउँदा पाउँदै उनलाई के आश्वासन दिएर ल्याइएको थियो थाहा छ? तत्काल उपसभापति दिने, त्यो पनि डिपी अर्यालभन्दा एक तह माथि, अझ सहसभापतिसम्मको कन्सेप्टमा गएको। र चुनाव त लडाउनु भयो, त्यो आवश्यकता थियो, लडाउनु भयो, र चुनाव जित्दा साथ अर्थमन्त्री बनाउँछु भनेर ल्यायो नि। एउटा कुरा ख्याल गर्नुहोस् है, अब स्वर्णिम वाग्ले गति हो भनेर होइन, अब सबै त्यस्तै छन्, तर स्वर्णिम वाग्लेमाथि काहीँ न काहीँ धोका र विश्वासघात त भएको रहेछ नि त। अघिल्लो क्याबिनेटमा स्वर्णिमलाई अर्थमन्त्री नबनाएको हो रवि लामिछानेले, यसको हाइट बढ्छ भनेर। नम्बर 1, उनी असफल अर्थमन्त्री हुन्थे होलान्, रामशरण महतको अर्को भर्जन हुन्थे होलान्, नवउदारवादी अर्थमन्त्री हुन्थे होलान्, त्यो बेग्लै कुरा। अहिले किन फकाएको थाहा छ? स्वर्णिम वाग्ले रोल नम्बर 3बाट रोल नम्बर 2 नपाएर यसै पनि मुरमुरिरहेको थिए त्यही बेलामा। डिपी अर्यालभन्दा मेरो नम्बर तल हो, म त पिएचडी होल्डर, म एसएलसीको सेकेन्ड बोर्ड टपर, डिपिजी भनेको ब्याचलरसम्म पढेको, रविजी त अझ प्लस 2सम्म पढेको, म राजनीति धेरै अगाडिदेखि थालेको, नेविसङ्घ भएको, म प्लानिङ कमिसनको भाइस चेयरम्यान, मलाई क्रस गरेर म रवि लामिछानेभन्दा ठुलो स्थानमा बस्नुपर्ने, तैविषेक मैले तेस्रो नम्बरमा एनकेन प्रकारेण चित्त बुझाउनु पर्यो, मेरो भागमा आएको मन्त्री पनि दिएनन् भनेर उनी मुरमुरिरहेका थिए। यसपटकको एकतामा त झन् उनी रसातलमै पुगे, किनभने उनी रोल नम्बर 3 थिए एकता हुँदा नहुँदासम्म। अहिले उनको रोल नम्बर खस्किएर कहाँ पुगे हेर्नुहोस्। नम्बर 1 प्रोटोकलमा सभापति रवि लामिछाने, नम्बर 2 प्रोटोकल वरिष्ठ नेता रे बालेन शाह, नम्बर 3 वरिष्ठ उपसभापति को कुलमान घिसिङ, नम्बर 4 उपसभापति डिपी अर्याल, नम्बर 5 मा उनी धकेलिए। 3बाट 5मा खस्न विवश भएपछि उनी धेरै ह्यारेसमेन्ट भएको भन्ने कुरो भित्र सुनिएको थियो र उनी कतै काङ्ग्रेसमा फड्को त हान्दैनन्, विशेष महाधिवेशन चल्दैछ, गगनले पनि उनलाई एलाउ गरेको हुनसक्छ, बोलाएको हुनसक्छ। अब
अनि काङ्ग्रेसमै पद नपाएर रासपामा गएका न हुन् स्वर्णिम वाग्ले त त्यति बेलामा।
होइन, त्यस्तै पद नपाउने मान्छे त त्यहाँ हाम फाल्ने हो। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही अस्तिसम्म रवि लामिछानेको आलोचना गर्थे, ऊ सिफरवादी भनेर बालेनलाई खोइल्याउँथे, भोत्राउँथे, राजाको कुरा गर्थे। आज वास्तवमा एउटा कुरो त के हो भने ज्ञानेन्द्र शाही भन्दा त नीतिगत रूपमा राप्रपा भन्दा त एक स्टेप स्पष्ट छ नि त, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र कबल गरेरै कुलमानजी गएको हो भनेर विज्ञप्ति नै उनीहरूले जारी गरेका छन्। जब उनले 24 क्यारेटको गणतन्त्रवादी हुँ भनेर फेरि बयान दिइरहेको बेला आफूलाई 24 क्यारेटको राजावादी ठान्ने ज्ञानेन्द्र शाही चुनाव लडेर जित्न सकिँदैन भनेर रासपा जोइन गर्न खोज्दैछन्। आफैले गाली गरेको नीति र आफैले गाली गरेको नेतृत्व विरुद्ध त्यसैसँग लम्पसार पर्न जाँदैछन्। यहाँ इथिक्स कसको छ? ऊ त्यो ट्याउ ट्याउ टेलिभिजनमा कराउने एउटा जोकर जस्तो छ होइन, 2 कौडीको औकात नभएको मान्छे राजनीति बुझ्दैन नि, त्यो प्याउँसो हो, पिउँसो हो, त्यो गएर तपाईँको रासपालाई राजावादी बनाउँछु भनिरहेछ। त्यसलाई टिकट त के गाडी वा प्लेनको टिकट भन्दा बढी दिँदैनन्। एक हात लामो घाँटी भएको एउटा युट्युबर पनि गएर ट्याउ ट्याउ गर्दै थियो, त्यसले पनि टिकट त पाउने भयो।
होइन, फेरि रासपामा त तपाईँको जो जो चाहिँ चर्चामा आएका छन् होइन, ती भाइरल भएका छन्, त्यस्ता त्यस्तालाई अहिले समेटिरहेका छन् त। जस्तै कलाकारहरू पनि त्यस्तै छन् अहिले होइन, त्यस्तै समानुपातिको पनि धेरैको नाम समेटेको देखियो। अनि तपाईँको प्रोफेसनलहरू पनि जस्तै जो जो भाइरल छ होइन, भाइरल व्यक्तिहरूलाई चाहिँ रासपामा हुने काम पनि भइरहेको छ।
अब तिनीहरूलाई म्यानेज गर्न सक्दैन उनीहरूले, किनभने टिकट सीमित छ, क्षेत्र सीमित छ, त्यसपछि तिनीहरूले त्यहाँ भाँड भैलो गर्ने हो। अब रासपाले भनिरहेछ, पटक पटक बयान दिएछ, ऊ काङ्ग्रेसभन्दा अथवा एमाले भन्दा कट्टर गणतन्त्रवादी भइसक्यो भनेर। अब राजा ल्याउन सक्छ रासपाले भन्दै स्वागत नेपाल पनि मिठाई बाँड्न खोजिरहेछन्। कतिवटा जिब्रो छ स्वागत नेपालको। हिजो हर्क साम्पाङज्यूको विरुद्धावली गाउँथे, अहिले रवि लामिछाने राजावादी भएको जस्तो लाग्यो, म जान सक्छु भनिरहेछन्।
होइन, उनी त तपाईँको कुनै समय दुर्गा प्रसाईले बोकेर हिँड्थे होइन र स्वागत नेपाल त?
भनेपछि दुर्गा प्रसाईलाई पनि बोके, रवि लामिछानेसँग पनि मेरो जस्तै नाम भएको पुण्यप्रसाद प्रसाई र स्वागत नेपालजी रमेश खरेलले बोकेरै रिपोर्टर्स क्लब लगेका हुन्। त्यतिखेर रविले बाल दिएनन्। तपाईँलाई झापाको चुनावको म स्मरण गराउँछु, रवि लामिछानेकै पार्टीबाट उठ्नको लागि स्वागत नेपाल खोजिरहेको थिए, नदिएको हो। पछि चुनाव पनि हारे, अहिले फेरि चुनाव आएको हुनाले यिनीहरूको छटपटी बढायो।
ए
यिनीहरूसँग सिद्धान्तको कुनै मतलबै छैन। अब जहाँसम्म स्वर्णिम वाग्ले छ, यिनीहरूभन्दा त क्वालिटीको मान्छे हो नि त। स्वर्णिम वाग्ले म राजावादी भएँ भनेर त भन्दैन नि, उसले त स्पष्ट गरेको छ, जुन दिन यो पार्टीले राजा भन्छ त्यो दिन म रहन्न भनेर भनेको छ। अनि राजा भन्ने मान्छे यो पार्टीमा नबस्नु, निस्केर जानु पनि भनेर स्वर्णिमले रविकै अगाडि भन्दा रविजी हाँसिरहनु भएको थियो। अनि हिजो उहाँले ल डाक्टर साहब अब
अब स्वर्णिमजीको होइन, स्वर्णिमजीको स्पष्टता त होला, तर उनी स्पष्ट रूपमा एमसिसीको पक्षधर होइन, हामीले नै एमसिसी भनेर चाहिँ खुल्ला, अनि उहाँले नै स्वीकार गर्नुभएको छ, खुल्ला खुल्ला एमसिसी ल्याउने हामी नै हो भनिरहनु भएको छ होइन।
त्यो त ए बाबा रविजी चाहिँ के हो त? सर ए सुन्नु न, तपाईँ कहाँ भ्रममा हुनु?
यति अरब यति खरब डलर चाहिँ नेपालले ल्याएको भनिरहनु भएको छ।
तपाईँ भ्रममा पर्नु भएको छैन क्या?
फेरि तपाईँको उहाँको हुन त पारिवारिक कुरो हो, उहाँको श्रीमती पनि कता विदेशी बिहा गरेको के के भन्ने कुरो पनि छन् होइन।
भियतनामी मूलको हो
यो कारणले पनि अलिकति विवाद चाहिँ उठिरहेको छ क्या।
होइन। यस्तो सुन्नुहोस्, रवि लामिछाने र स्वर्णिम वाग्लेमा केही पनि फरक छैन, हामी यहीँ भ्रममा छौँ। यति हो कि अमेरिकी नजरमा स्वर्णिम वाग्ले स्ट्यान्डर्ड हुन्, एलिट हुन्, पढैया हुन्, ट्यालेन्ट हुन्। भारतीय नजरमा पनि रवि लामिछाने भन्दा माथि छन्। भारतीय नजरमा त त्यो लुसिफरवादी चिन्तन लिएको बालेन शाह नि एक नम्बरमा छन् क्यारे, अमित शाहसँग उनको गठजोड छ, उनी साझा मान्छे हुन् अमेरिकन र भारतको, होइन?
अब यसो भनिरहँदाखेरि चाहिँ के छ भन्दाखेरि अहिले जति पनि रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ एउटा खेमामा हुनुहुन्छ, त्यो खेमालाई चाहिँ पश्चिमा शक्तिले युज गर्न खोजिरहेको छ।
एनी डाउट?
र तपाईँको यता हर्क साम्पाङ जो छ एउटा खेमामा सिङ्गल पर्सन, अब भारतको खेमामा अथवा भारतको शक्तिमा चाहिँ कोही पनि नदेखेको कारणले हर्क साम्पाङलाई चाहिँ त्यो प्रस्ताव आउन सक्छ, भारतले युज गर्न खोज्छ तर हर्क साम्पाङले मान्नु नमान्नु उसको कुरा हो भनेर पनि भन्छन् कि यो हो जस्तो लाग्छ।
स्पष्ट हो।
के त तपाईँको यी तिनजना तपाईँको वेस्टर्न शक्तिसँग चाहिँ नजिक र त्यसलाई देखेर भारतले ईर्ष्या गरेर हर्क साम्पाङलाई युज गर्न खोज्छ तर हर्क साम्पाङ मान्दैन भन्छन् हो।
हो, यो पनि घनघोर कन्सपिरेसी थ्योरी हो। या मैले मार्केटमा भित्रभित्रै के हल्ला सुने भने अब जस्तो हर्क साम्पाङज्यूलाई चरित्रमा बदनाम गर्न सकिएन, वा पैसामा बिक्नुहुन्न, वा zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता, जिउमा ट्याटु पनि खोपाउनु भएको छैन, कानमा मुन्द्रा पनि लगाउनु भएको छैन, अनुशासित हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, 24 क्यारेटको देशभक्त भएपछि नेपालमा के छ भने कुनै पनि मान्छेलाई या त युरोपियन युनियनको भनिदिने, या त पास्टर भनिदिने, या भारतको भनिदिने, यो वेस्टर्नहरूले मचाएको। जसरी एउटा पाकेट मारले जसको पाकेट मार्छ त्यसैलाई चोर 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 पाकेट मार भन्दै कुटाइ खुवाउँछ नि, आफै कुट्न थाल्छ नि। यो भनेको नितान्त कपोलकल्पित, भ्रामक र वाहियात किसिमको प्रोपोगान्डा हो। यो देशमा जननेता मदन भण्डारी पछि धेरै लामो समयको अन्तरालमा कोही 24 क्यारेटको देशभक्त छ भने त्यो हर्क साम्पाङज्यू हो। निकट अतिथि बताएर भारतीय दूतावासमा जान नमानेको हुनाले उहाँलाई गृहमन्त्री र उप प्रधानमन्त्री पद दिइएन त्यो बेलामा। अहिले फेरि त्यसको झाँसा दिँदैछन्, अब त्यो ललिपप लोभिनुहुन्न। ए बाबा, अस्ति 2 महिना अगाडिको घटना साँच्ची छ कि इन्डियन एम्बेसीमा चिया मात्रै खान गएको भए त्यहाँबाट फर्किँदा नफर्किँदै शीतल निवासमा स्वयं पुगेर दौरा सुरुवाल भादगाउँले कोट टोपीमा उप प्रधानमन्त्री तथा गृहमन्त्री हर्क साम्पाङज्यू भइसक्नुहुन्थ्यो।
भइसक्नुहुन्थ्यो।
उहाँ त्यही हुन नमानेको हुनाले उहाँ इन्डियन पनि होइन, वेस्टर्न पनि होइन, उहाँ नेपालको छोरो हो, 24 क्यारेटको देशभक्त हो, लुसिफरवादीहरूको स्याल हुइयामा बहकिनु हुँदैन। अब कोसिस त गर्छन्, कोसिस किन गर्छन् भने एउटी अति राम्री केटी बाटोमा हिँडी भने क्षुद्र खालका केटाहरूले उसलाई अनावश्यक रूपमा बदनाम गर्ने, पहिला उसलाई ओछ्यान तताउने अफर गर्ने होइन, त्यो मानिन भने ऊ कुमारी रहेन, ऊ गलत छ भनेर बदनाम गरिदिने त काम गर्छन् नि सर। यो त देखिया हो। मैले गाउँमा कतिसम्म देखाएको छु भने कसैले प्रेम अफर गर्यो स्वीकारिन, अनि ठुलो रकममा खरिद गर्न खोज्यो, गरिबको छोरी थिए, परम सुन्दरी थिए, मानिन, भरे उसले काहीँ बिहा गर्न खोज्दै थिए, उसको घरमा गएर यो केटीलाई त मैले सुताएको हो भनेर बिहा भाँड्यो नि त। हो, यस्तै भडुवा खालका मान्छे नहोला भन्न सकिँदैन। भनेपछि एउटा भर्जिन पेट्रोटिक भन्छु म उहाँलाई, भर्जिन नेसनलिस्टलाई बदनाम गर्न खोज्छन्। अब स्वर्णिम वाग्लेको कुरा चाहिँ म कहाँ स्पष्ट छु भने अब हुन त नानी पाउने कहिले कहिले, कोक्रो बुन्ने अहिले, अनि बालेन शाह नै सर्वशक्तिमान छन्, हुनेवाला प्रधानमन्त्रीको पद उनकैलाई आफल ताफल छ, उनलाई नै सुम्पिएको छ। प्रधानमन्त्री म बनाउँछु भनेर त उनले भन्नुपर्ने, भोलि सांसद चुनिएर पनि मन्त्री हुन नपाउने, शपथ गर्न नपाउने रवि लामिछानेका ठुला कुरा। अहिले उनी नाम मात्रको सभापति हुन्, सबै अधिकार बालेनले हरण गरिसके, कुर्बान पनि दिएको खाने पोजिसनमा छन् भनेर अहिले हल्ला चलिरहेको बेला उनी वास्तवमा त्यहाँ बालेन पनि आउँदैनन्, कुलमान पनि आउँदैनन्। हुन त सुशीला कार्कीले दुई मन्त्रीलाई पदबाट हट्नु भनिन्, कुलमान र बबलुलाई भनेर पनि आयो, त्यो त अस्ति नै हटाउनु पर्ने। यहाँनिर के छ भने स्वर्णिम वाग्लेलाई एक त स्वर्णिम वाग्ले चिडिएका छन्, उनी जुनसुकै समय रवि लामिछानेसँग विद्रोह गर्न सक्छन् भन्ने हिसाबले उनी भयभीत छन्। दोस्रो कुरो गगनहरूसँग जान सक्छन् भनेर, अब हुन त गगनलाई नै यता तानेर ल्याउन सक्ने पनि स्वर्णिम हुन सक्छन्, गगनले काङ्ग्रेस फुटाउँदैछन् विशेष महाधिवेशनको नाउँमा भनेर पनि भनिन्छ। स्वर्णिम वाग्ले भएन भने रवि लामिछानेको डिप्लोमेटिक च्यानल समाप्त हुन्छ। फेरि स्वर्णिम वाग्ले ती मान्छे, ती वार्ताकार रहेछन् जसले मुकुल ढकालको दाबी अनुसार भारतीय दूतावासमा गएर रवि लामिछानेको मुखबाट अथवा यिनीहरूको मुखबाट हामी भुटानीकरण स्वीकार गर्छौँ, अब भारत नेपालको डिफेन्स पोलिसी र फरेन पोलिसी भुटानको जस्तो बनाइदिन्छौँ, तिमीहरूको एउटा स्याटेलाइट स्टेट जस्तो बनाइदिन्छौँ, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर रोइलो गरेको भनेर त मुकुल ढकालले भनेकै छन्।
हजुर हजुर
त्यसकारण स्वर्णिम वाग्ले अहिले विवेकानन्द फाउन्डेसनको एउटा गोष्ठीमा भाग लिन भारत जाँदैछन् भोलि। भोलि उनी भारत जाँदाखेरि प्रचण्ड त गएर भेटिसके, चारधाम तीर्थ जस्तो छ।
हजुर।
एक हर्क साम्पाङ हो जो न कुनै दूतावास लाउनुहुन्छ न भारत भ्रमण गर्नुहुन्छ। भारत जानै हुँदैन भन्ने छैन, तर जानु हो भने पनि उहाँ आफ्नो व्यक्तिगत काममा जान सक्नुहुन्छ। 24 क्यारेटको देशभक्त भने हर्क साम्पाङ नै हो।
म कार्यक्रमको अन्त्यतिर छु। कुनै समयमा, अब केही समय अगाडि रवि लामिछाने कार्यक्रम टेलिभिजन चलाइरहँदाखेरि उनले भन्ने गर्थे, टिकापुर घटना चाहिँ एकदम आपराधिक मानसिकताबाट घटेको हो, यो चाहिँ आतङ्कवादीको चाहिँ उपज हो भनेर चाहिँ जसरी भन्नुहुन्थ्यो। तर अहिले चाहिँ तपाईँको ठ्याक्कै उहाँको बोली फेरिएको भन्ने पनि सुनिन्छ, के यो सत्य हो? फेरिएको छ उहाँको बोलीहरू?
100% फेरिया छ। एकचोटि भिडियो नै हेरौँ, त्यसपछि हामी रिभ्यू गरौँला।
हेरौँ न के।
यहाँ शिलापत्रले एउटा ताजा भिडियो राखेको छ भनेपछि रविजीको कतिवटा जिब्रो छ भन्न थाले। त्यसै हरिशरण लामिछाने चिडिया रहन्छन् क्या। रवि लामिछानेले पहिला मैले नजानेर भुल गरेर क्रान्तिकारीहरूको बदनाम गरिछु, त्यो किन भनेको भने अहिलेसम्म आठौँ पार्टी फेरिसकेका माओवादी ब्याकग्राउन्डका लक्ष्मण थारूलाई उनले बालेनको कोटाबाट केन्द्रीय सदस्य बनाए। बनाइसकेपछि मान्छेले प्रश्न उठाउँछन् भनेर त्यो चुच्चो चुच्चो नाक तिखार्दै, आँखा त्यसै त्यसै गोलबाडा जस्तो बनाएर हाहाकार गर्दै उनले के पानीमाथिको ओभानो बनेर के बयान दिए भने, होइन हिजोको क्रान्तिकारीहरूलाई मैले बुझिनँ भनेका छन्, हिजो चाहिँ राक्षस बनाउने। अब भिडियो नै हेर न उनले के बोलेका छन् भन्ने कुरो यी आएको छ त। सबै कुरो उनको नियत छर्लङ्गै छ, थुन्सेमा जति बिरालो छोपे पनि म्याउ त गर्दो रहेछ। अब यहाँ सुनौ त हामी,
राजनीतिक घटना भन्ने दुस्साहस गर्दैछ रे।
अझ म सुरुदेखि लगाउँछु।
राजनीतिक गर्दैछ रे। टिकापुर घटनालाई सरकार र मन्त्री परिषदले राजनीतिक घटना भन्ने दुस्साहस गर्दैछ रे। सत्ता टिकाउन र भत्ता पचाउन गुह र गोबर पनि किन्न छोड्नु हो कि क्या हो? राजनीति र अपराधको परिभाषा थाहा छैन। राष्ट्रसेवक प्रहरीहरूको छातीमा भाला रोपेर मुटु भेदन गरी विभत्स हत्या गरियो। सत्य सेवा सुरक्षण भन्दै अहोरात्र जनताको जीवधनको रक्षा गर्न खटिएका 8 जना राष्ट्रसेवक मारिए। भाला रोपेर लखेटी लखेटी तानेर निर्मम हत्या गरिएका राष्ट्रसेवकको विधवा पत्नी र टुहुरा सन्तानको आँखामा आँखा जुदाएर भन सरकार, कि टिकापुर घटना राजनीतिक घटना हो? आमाको काखमा रमाउँदै दुध खाँदै गरेका अबोध बालकको मृत्यु हुँदा वेदनाले ढलेकी र बेहोस भएकी उनकी आमाको होस अझैसम्म राम्रो खुलेको छैन। यी आमाको आँखामा आँखा जुदाएर भन सरकार, टिकापुर घटना राजनीतिक हो कि एउटा अमानवीय, हिंसक र जघन्य अपराध? विशेष गरेर थरुहट आन्दोलन, थारू आन्दोलन र टिकापुरका घटनालाई लिएर म सञ्चारकर्मी रहँदा मेरो सूचनाको दायरा आज जति फराकिलो थिएन।
अब अहिले बोले,
मेरो बुझाइको दायरा कमी हुँदा मैले कहीँ कतै मन दुखाएको छु भन्ने मलाई महसुस भएको छ। आज यस पावन दिनमा, ऐतिहासिक दिनमा मन दुखेका सबैप्रति म हृदयदेखि नै क्षमा याचना गर्न चाहन्छु।
ल हेर्नुहोस्, त्यहाँ लक्ष्मण थारू हुनाले
सिक्ने र समृद्ध हुने क्रममा म अझै पनि आफूलाई सिकारु एउटा नागरिक भनौँ, सिकारु एउटा राजनीतिक कर्मीका रूपमा परिष्कृत पार्ने यात्रामा अगाडि बढ्यो।
कथित विनम्रता देखाएर।
यी मात्र होइन, धेरै कमी कमजोरीहरू भएका होला। त्यसले मलाई एउटा पाठ सिकाएको छ। मलाई विश्वास छ यो यात्रामा तपाईँहरूको साथमा हामी विगतमा भएका जति पनि कमी कमजोरीहरू छन् तिनलाई सच्याउनेछौँ र त्यसलाई ऐतिहासिक मोडमा लिएर जानेछौँ। जुन समाजमा विभेद हुन्छ त्यो समाज मान्छे बस्न लायक समाज रहँदैन। विभेद रहित समाज निर्माण गर्ने क्रममा पार्टी प्रतिबद्ध छ। हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा हामीले प्रस्तुत पनि गरि नै सकेका छौँ, जसलाई यहाँहरूले हेर्नुभएको छ। र आज हामीले हस्ताक्षर गरेका कागजमा आज गरिएको हस्ताक्षरका ती अक्षरहरू फगत अक्षरहरू मात्र होइनन्, त्यो हामीले विशेष गरेर थरुहट आन्दोलन र थारू समुदाय सम्पूर्ण त्यो इतिहासलाई साक्षी राखेर गरेको हस्ताक्षर हो। यसको जवाब हामीले पुस्तौँ पुस्तासम्म दिनुपर्ने हुन्छ। म तयार छु।
ल हेर्नुहोस्, भनेपछि जुन म हो यसलाई भनिन्छ अराजनीतिक
अब यसलाई चाहिँ के भन्छ तपाईँको बेलाको बोली हो कि अथवा छेपारोले रङ्ग फेरेको भन्ने हो कि?
होइन हो, त्यो चाहिँ मिल्यो। छेपारोले रङ फेरे चाहिँ अवसरको निम्ति रङ फेर्ने चरम अवसरवादी र अराजनीतिक फन्डा हो यो। फन्डाबाजहरू यसै गरी फस्छन्।
जसरी श्रम संस्कृति पार्टीका पूर्व निलम्बित अथवा कारवाही गरिएको उपाध्यक्ष मित्र परियारले कुनै समय एमसिसी ठिक छ भन्नुहुन्थ्यो, पछाडि श्रम संस्कृति पार्टीमा राम्रो बन्नको निम्ति एमसिसी मैले बुझेको रहेछु गलत रहेछ भनेर अफवाह फैलाउनु भयो, फेरि अहिले एमसिसी ठिक छ भन्ने पार्टीमै जानु भएको छ।
भन्थे ठिक छ भन्ने पङ्क्तिमा पुग्यो। भनेपछि रङ बदल। अब फेरि भोलि कुनै दिन यिनै यो त सम्भव छ लक्ष्मण थारूको महत्वाकांक्षा थेग्न यो पार्टीले सक्दैन, किनभने विगतमा पनि उनी सांसद मन्त्री नपाएर चिडिएका हुन्। उनी माओवादी छोडेर कतिवटा पार्टी जोइन गरे उनलाई थाहा छैन होला। गन्न भ्याउनेहरूले 8वटा पार्टीसम्म गने होइन। विगतमा गम्भीर यौनकाण्ड पनि लागेको छ फेरि यिनलाई, हेर्नुहोस् है, त्यो बेलामा यिनलाई गम्भीर यौनकाण्ड पनि लागेको।
कसलाई?
मिडियाबाजी भयो लक्ष्मण थारूलाई नि पुराना अखबारहरू आउलान् बिस्तारै, अर्काइभमा गएर मान्छेले खोज्लान्, बरु तपाईँहरू खोज्नुहोस्, गुगलमा सर्च गर्दा आउँछ होला होइन।
हजुर। हजुर।
लक्ष्मण थारू विवादास्पद व्यक्ति हुन्, चाहे आर्थिक मामिलामा चाहे चारित्रिक मामिलामा भन्ने जम्मैलाई थाहा छ। र अहिले बालेनले यस्तै मान्छेलाई एकदमै डेन्टिङ पेन्टिङ गरेर सुन पानी छर्किएर त्यहाँ लगेपछि गौत पानी छर्किएर थप चोखाउने पण्डित चाहिँ रवि लामिछाने भए। हिजो रवि लामिछानेले अब उनलाई अर्को आशा छ रेशम चौधरी भित्राउने। रेशम चौधरी भारतमा बसेर यो घटनालाई अन्जाम दिने, निर्देशन गर्ने नाइके हो भनेर सर्वोच्च अदालतले सजाय दियो। अनि सर्वोच्च अदालतकै सजाय पाएका, याद गर्नुहोस्, सर्वोच्च अदालतबाट सजाय भएर कैद भुक्तान गरेका रेशम चौधरी हुन्। फेरि टिकापुर हत्याकाण्डमा उनी पनि थुनामा परेका हुन्। र अहिले रासपाले हेर्नुहोस् है, लक्ष्मण चौधरीलाई ठ्याक्क भित्राउँदाखेरि तपाईँले देखिहाल्नुभयो, अब उनको बोली फेरिएको भनेपछि रवि लामिछानेजी तपाईँको कतिवटा जिब्रो छ भनेपछि तपाईँले सबै कुरा बुझ्नु भएको छ। अब म एउटा गुगल सर्च यहाँ गर्दैछु, आउँछ कि म हेर्छु है। तपाईँको लक्ष्मण चौधरीको भनेपछि यहाँ हेर्दैछु म, मैले पहिला पढेकै थिएँ यो। भनेपछि लक्ष्मण चौधरीलाई भित्राउन यत्रो नाटक गर्ने, अब भोलि ज्ञानेन्द्र शाहीलाई कसरी छुटाउलान् यिनले, के अरे कसरी भित्राउलान्, जान खुट्टा उछालेका छन्। अब ज्ञानेन्द्र शाही के भनेर छिर्ने? हिजो राजा राजा भन्थे, फेरि चुनावी प्रचारमा जाँदा राजा हाम्रो एजेन्डा होइन, राप्रपाले राजा ल्याउँदैन भनेर पनि भन्थे। भनेपछि यो पपुलिजमबाट आएका मान्छेको भरोसा छैन। तर हर्क साम्पाङज्यू चाहिँ जमिनसँग जोडिएको पपुलिजमभन्दा माथि जनतासँग पानी र माछाको सम्बन्ध बनाएको व्यक्ति हुनुहुन्छ। र यहाँनिर एउटा न्युज छ थारू आन्दोलनको बारेमा, लक्ष्मण रेशम चौधरी र लक्ष्मण थारूको उम्मेदवारी खारेज भएको छ मुद्दाको कारण, फौजदारी मुद्दा छ। हुन त रवि लामिछाने आफै पनि फौजदारी मुद्दामा गाँसिएको मान्छे हो होइन, त्यसकारण अब उनको विषयमा धेरै कुरा नभनौँ, धेरै कुराहरू आउन अझै बाँकी छ, अझै रहस्यमय मान्छे आउँदैछन्, हेर्दै जाउँ न। अब रासपा भनेको चाहिँ जस्ता मान्छे अटाउने पनि रोज प्लेटफर्म भएछ भन्ने बुझ्नु पर्यो।
हस्, thank you sir.
ल, धेरै धेरै धन्यवाद।